बहिनी उठ, के लेखेको छ यसमा? हेर अप्ठ्यारो। आम्बो आम्बो, अनि यस्तो खालको कोही सुत्छ? हाँ, यसरी पनि कोही सुत्छ? सिरानी यहाँ लाउनु, यहाँ सुत्ने बेलामा हेर ऊ सुताइ। भयो?
खै अन्त आमाको साथीको घर हुन्छ।
कहाँ मान्छ आमासँग सुत्नु? त्यो अलिअलि मात्रै फ्राई गरेर तेलमा मात्रै फेरि अलिअलि उल्टै पल्टै गरेर निकाल्नुपर्छ, अन्त मसला पकाएर हाल्नुपर्छ, अन्त मात्रै मिठो हुन्छ।
हुन्छ, दामी भएको छ। कसरी उठ्नु होला बिहान 3 बजी राति 7 बजी?
दुईपल्ट भयो, 3 बजी उठेर बेसी भएको छैन।
होइन, अब बिहानै जानु पर्दा म दिन्छु नि।
औ my
के गर्नु, घर बढारौँ,
बढाएर
दालमा तेल हाल्यो।
ए खरी है, ऊ हालेको छु नि, त्यही हालिदियो कराईको कम्ती मात्रै हाल्यो तेल। के पक्ली जस्तो भइरहेको छ यो त, के गरेको? होइन भुस पो सुतिरहेको थिएछ त त। तिर्खा लाग्यो। करेन्टको खेला नि, अब करेन्टको खेला। अलिकति तातै हुने रहेछ। ए टिफिन त तातो हुने होला पो भनेको त त्यस्तो पो रहेछ। कहाँ हुन्छ यसमा त तातो हुँदैन, स्टोभ हो।
दाल हाल्ने यहाँ।
ल अदुवा बनाएकोले खानु मन लाग्दैन अब।
कहाँ छ हौ?
औ के खराब छैन, जाऊ लिएर आऊ।
यहाँ मुनि रहेछ।
त्यो त्यहाँकै हालेको मैले छैन, झऱ्यो अब ऊ।
हालिदिउँ।
खै तिमीले
यहाँ पनि खतम हालेपछि त ऊ अदुवा लसुन हाल न।
पानी त तातो पानी लगाएको त अलिकति दालमा, अन्त सिटी लगाऊ। सो गाइस, मेरो चप्पल त यो हो नि त, लाउने पारा चाहिँ,
छोड छोड।
लाउने तरिका चाहिँ यतिको हो नि त हो। तिनजना खाने छ तर
भयो।
बिहा गरेको चाहिँ 13 वर्ष भयो, तर कम्प्लिट माया मोह भएर चलेको चाहिँ 5 वर्ष भयो, समथिङ 5। किनभने 2020सम्म चाहिँ ऊ अर्कै टाइपको थियो, म पनि अर्कै टाइपको थिएँ होइन। अन्त अब फर्स्ट फर्स्ट चाहिँ अब हामी चाहिँ यस्तो लामो दोस्ती लगाएर पनि बिहा भएको होइन नि त, हाम्रो चाहिँ एक हप्ताको लभ हो नि त होइन। त्यो कारणले गर्दा मायाहरू केही पनि थिएन। अब 2020 त्यस्तैसम्म चाहिँ ऊ पनि अब उसको आफ्नै छुट्टै दुनियाँ थियो, मेरो पनि आफ्नो छुट्टै दुनियाँ होइन। अनि त्यहाँदेखि चाहिँ अब हामी चाहिँ अब सानो सानोमा बिहा भएर म 17 वर्ष पुग्दा चाहिँ बिहा गरेको होइन। अब अहिले 30 पुग्यो होइन, 30 वर्ष पुग्यो। अन्तखेरि अब त्यति बेला त माया मोह थिएन हाम्रो। अब हामी सानो सानोमै बिहा गरेको, बिहा गरेर पनि अब उसले पनि कता कता हेर्ने केटीहरू, म पनि कता कता।
यस्तो चाहिँ हराहर चाहिँ नबोल है फेरि।
हो, एकदमै हो यो चाहिँ। अब हेरेन भने पनि अब वास्ता हुँदैन। अब त्यस्तै गरेन, गर्नु त गरेन भन्दिनँ, म गरेँ नै भन्छु होइन। मैले पनि लाइफमा धेरैवटा गल्तीहरू गरेको छु, म गरिनँ भन्दिनँ। तर अब त्यो गरिसकेपछि चाहिँ अब दुईजनामा माया मोह थिएन होइन। उसले पनि मलाई वास्ता नगर्ने, मैले पनि उसलाई वास्ता नगर्ने। नानी अब नानीको त भइहाल्छ, नानीलाई त अब दुईजनाले केयर गरिहाल्छ होइन।
नछोएको कति महिना भयो होला है।
घरमा चाहिँ अब त्यस्तो थियो होइन। अब कतिजनाले अब भन्छ फर्स्ट फर्स्ट चाहिँ बुढाहरूले गरिदिन्छ, बिहा गरेर फर्स्ट फर्स्ट बुढाहरूले गरिदिन्छ भनेर भन्छ होइन।
केटीले फोन गर्दैछ हँ? बनाए त बन्दैन
तर मेरो चाहिँ गर्छ, म चाहिँ मान्छु, किनभने म जहाँ जाँदाखेरि पनि अब खाना पकाउनुपर्छ।
बनायो सन्देश बडाले लुक्दियो भने बनाउनु।
जस्तै अब बुढाको घर ससुराली गयो भने पनि मैले नपकाइ हुँदैन त्यहाँनिर, मैले अझै पकाएको खानु मेरो भाग्यमा छैन पनि त्यो होइन। यता माइत घर गयो भने माइतमा पनि त्यही हो, उठेर पकाउनै पर्छ। सबै गरिदिन्छ, तर पकाउनु चाहिँ मलाई नै छोडिदिन्छ। अन्त यहाँनिर चाहिँ अब ऊ त मेरो बुढा भने पनि बाउ भने पनि आमा भने पनि सबै मेरो हेड त ऊ हो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब उसले चाहिँ भन्छ नि त अब त्यस्तै नै होइन। अब मेरो सबै स्टोरीहरू उसलाई याद छ होइन। अब म कस्तो छु के छु सबै याद छ नि त उसलाई अब होइन। अहिले चाहिँ त्यही भएर चाहिँ अब बिचरा अब छैन कोही पनि सघाउने भनेर चाहिँ उसले चाहिँ गरिदिन्छ। उसको छेउमा मैले फुरुक्कै पार्नु हुँदैन, फेरि भोलिको दिनमा फेरि गर्दैन नि फेरि, त्यस्तो हुन्छ नि त क्या। त्यही भएर चाहिँ बिचरा प्रायः जस्तो खाना चाहिँ पकाइदिन्छ उसले नै। म पकाएन त्यस्तो त भन्दिनँ, किनभने गरिदिन्छ।
हेलो हजुर,
बेलुका पनि थाकेर आएको भने ऊ चाहिँ जब डिसेम्बर लाग्यो होइन, अब पानी पुरा ठिराउनु थाल्यो, पुरा ठिराउनु थाल्यो, त्यहाँदेखि नै मैले भाँडा नधोएको होला। अहिले भर्खर भर्खर चाहिँ धुँदैछु घरमा। बिचरा फोन गरेर भन्थ्यो भाँडा राखिराख म आएर धुन्छु भनेर भन्थ्यो होइन। म चाहिँ पहिला त्यो पुरा स्लेनहरू लगाएकोले मतलब अब बिमार कतिपल्ट चाहिँ अब हस्पिटलहरू एडमिट भएकोले हातहरूदेखि लिएर यो दुइटै हातमा चाहिँ पुरा डरलाग्दो अब उयो हुन्छ नि त, दुख्छ, भाँचेको जस्तो दुख्छ होइन चिसोले गर्दा। कम्मरहरू पनि त्यस्तो नै होइन। स्टोरी छ, एकदमै लामो स्टोरीहरू छ, त्यो पनि म तपाईँलाई भन्छु मैले कस्तो कस्तो रोगहरूसँग लडाइँ गरेको छु होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब समथिङ नानीहरू त्यस्तै मिसक्यारेजहरू भएकोहरू होइन, त्यही कारणले गर्दा अब सुत्केरीमा पनि त्यस्तो स्याहारहरू पुगेन नि त मलाई चाहिँ होइन। ला बत्ती त्यो कारण चाहिँ उसले चाहिँ गरिदिन्छ, तर गरिदिएको चाहिँ बेसी भएको छैन। गर्नु त पहिलादेखि गर्छ, तर अब दुईजना माया मोह भनेको चाहिँ 5 वर्षहरू चाहिँ भयो। समथिङ 5 वर्ष। त्यही हो गाइस, तपाईँलाई धेरैभन्दा धेरै स्वागत छ मेरो युट्युब च्यानलमा।
म त राख्दिनँ नि, मलाई भाडा दिएछ भयो।
सो प्लिज गाइस सब्सक्राइब गर्नु चाहिँ तपाईँले नभुल्नु होला भन्ने आशाको साथमा भिडियोहरू बनाइरहेको छु। मन परेमा लाइक है, के भन्ने इच्छा छ भने कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि पुरानै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद मेरो भिडियो तपाईँले हेरिदिनु भएकोमा। Thank you so much for watching everyone. बनाएको मनपर्छ गऱ्यो भने त आउँदिनँ भन्छ त भन्ला नि। यो चाहिँ हो अब कतिजना चिन्नेहरूले त अब थाहा चलेन र चुच्चो अलिअलि काँडा भएको हुन्छ नि, हाम्रो कान्छी नानी हुन्छ नि छ हो। अनि त्यसलाई एकछिन छोप्नुपर्छ। हाम्रो कान्छा मामा के गर्दैछ? कान्छा मामा आमै नि मामा पनि खाँदै रहेछ नि हौ। कान्छा मामाले दाल भात खाएको
दिउँ न अलिक भात।
देखा त पर्नु त हुँदैन।
छ दिउँ न अलिक।
घरि रोटी घरि रोटी घरि भात, भातै खाँदैछ है, तातो तातो भात मजाले दालसँग मजाले खाँदै रहेछ।
दिउँ छ नि भात। यति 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 छ। यति दिउँ न अलिकति।
के रे भात त पाक्दैछ, सब्जी पाकेर दिन्छु ल, सब्जी पाकेर भात र सब्जी एकैचोटि दिन्छु ल।
अलिकति। दिउँ न अलिकति। दिउँ न अलिकति।
ल त्यो पनि तर डल्लै खानुपर्छ नि, फ्याँक्कै भने चाहिँ दिँदिनँ नि।
कुन सब्जी?
चिकन छ, खाँदैन? के को खाने? खाँदैन होइन? खान्छ? अन्त हिजो त घाउ पाक्दैन भन्दै थियो त, घाउ पाक्छ भन्दै थियो त होइन कान्छे मामा? अब सब्जी हेर हेर
यहाँ म के गर्दैछु?
सानो बनाएर खान।
मलाई मन पर्दैन।
हाम्रो गाडी छ यहीँबाट देख्छ। सो मामाले पनि गाइड गरिदिन्छ नि है मामा राति त है।
खोइ भात चाहिँ अन्त।
भात पाक्दैछ हौ, सब्जी त पाक्दैछ मामा भर्खर। तपाईँले त अन्त आज क्या मिठो गरेर खाइदिनु भयो त हौ कालो दाल र भात त।
कुन त खोइ सब्जी?
आम्माम कस्तो मिठो गरेर दिनु। तर तपाईँको बानी नै नचपाउने बानी छ नि त, एकदम नराम्रो छ त्यो बानी चाहिँ, नचपाइ गरी निल्छ हड्डीहरू मासुहरू पनि त्यसरी खाँदैन, अचप्पै निल्छ, सुरुत्तै निलिहाल्छ।
रोटीहरू छ।
लाइट बालिदिएको हौ। क्या मिठो बनाएको थिएछ दाल र भात। वा, अड्किन्छ बिस्तारी। त्यो डल्लै खानु भात कि, अन्त म मासु र भात दिन्छु ल। हिजो त कुखुराको मासुले घाउ पाक्छ नि भन्दै थियो त।
आज डल्लै खाने हो।
अँ, टाकटुक खानुपर्छ, अन्त मात्रै घाउहरू मजाले सुक्छ। घाउ त जाति भएछ त मामा, देखाउनु त।
अन्त कुन चाहिँ?
खा, जाति भएछ त अन्त। सो बेलुका चाहिँ त्यही हो, सेवाहरू गरिकन सुत्नुपर्छ, किनभने दिनभरि हामी अब हाम्रो काम कुरामा व्यस्ततामा हुन्छौँ होइन, प्रभुलाई सम्झिने त्यो टाइम पनि हुँदैन होइन, त्यो दिन अब उयो पनि हुँदैन। सो बेलुका चाहिँ अब धन्यवाद दिने कामहरू चाहिँ हामीले गर्नुपर्छ नि त, किनभने दिनभरि हामीलाई सुरक्षा दिनुभएको हुन्छ प्रभुले, हरेक कुरामा होइन सहायता गर्नुभएको हुन्छ, हरेक कुरामा प्रभुले हामीलाई प्रोटेक्ट गरेर राख्नुभएको हुन्छ। अन्त बेलुका चाहिँ धन्यवादको प्रार्थनाहरू चाहिँ गर्नैपर्छ, यो चाहिँ होइन कम्पलसरी। अब यदि अब बसेर सेवा गरेर बसेर घुँडा टेकेर प्रार्थना गर्नु, वचन पल्टाउनु पर्छ भन्ने पनि छैन होइन। अब भ्याउँदैन भने पर्सनली आफ्नो मन मनबाट म चाहिँ यस्तो गर्छु कि प्रार्थना चाहिँ कस्तो भन्दा त्यो घुँडा टेकेरै गर्नुपर्छ भने अब कोही बेला भ्याउँदैन, अब भ्याउँदैन भन्नु त अब भएको छैन प्रभुको छोराछोरी भएर होइन, तर पनि अब कतिवटा सिचुएसन हुन्छ नि त्यस्तो अब नभ्याउने टाइपको, त्यति बेला चाहिँ के गर्छु भन्दाखेरि चाहिँ उठेर नै आँखा हेरेर नै मनबाट चाहिँ प्रार्थना चाहिँ गरी नै बस्छु होइन। सो त्यो गर्नैपर्छ, त्यो घुँडा टेक्नै पर्छ भन्ने पनि छैन। अब यदि भ्याउँदैन भने बेलुका अब कतिजनाको नाइट ड्युटीहरू हुन्छ होइन, सो भ्याउँदैन भने चाहिँ अब बेलुका चाहिँ मन मनमा प्रार्थना गर्दा पनि हुन्छ होइन। भजन पनि अब यसो हिँड्दा डुल्दा अब गाउँदाखेरि पनि हुन्छ होइन। सो त्यही हो, अब चाहिँ हाम्रो डिभोसन टाइम होइन। अब अरू बेला चाहिँ खानासाना खाइहेरिकन सुत्ने बेलामा अब गर्छौँ, तर अब अहिले चाहिँ खानुभन्दा अगाडि नै, किनभने आज त खाना चाहिँ मैले ढिलो नै स्टार्ट गरेँ नि त बनाउनुको लागि चाहिँ होइन, 7:30हरू हुनु त आँटेको थियो। अन्त त्यही भएर चाहिँ खाना चाहिँ पाक्दैछ, खानाको पानी त्यो सुकिन्जेलसम्म चाहिँ हामी सेवा गर्छौँ। अनि हामीले डिभोसन पनि गरिसक्यौँ। यसो डिभोसन गर्दै गर्दा सानो ग्यास बनाएर चाहिँ मैले सब्जी बनाएको थिएँ होइन, सब्जी मासु।
होइन।
This is my diet. अब भने चाहिँ हामी खानासाना खाएर पनि सुतेको।